कञ्चनपुरमा विगत लामो समयदेखि छाडा चौपायाका कारण एकातिर किसानले लगाएको बालीनाली सखाप भइरहेको छ भने अर्कोतिर छाडा चौपायाले पूर्व पश्चिम राजमार्गमा गाडी चलाउनै मुस्किल भएको छ। छाडा चौपायाका कारण राजमार्गको गट्टाचौकी अतरिया सडक खण्डमा सवारी साधन मात्रै नभई सर्वसाधारणलाई हिँडडुल गर्न समेत समस्या भएको छ।
नगरपालिका अथवा यहाँका मान्यजन्य व्यक्तिहरूले चाहिँ यसमा रोडमा अलिकति ध्यान दिनुपर्ने कुराहरू धेरै सोचेको जस्तो लाग्छ। तर यिनीहरूले नसोच्दाखेरि गाई गोरुले यो छाडापनले पनि अलिकति चालकहरूलाई अप्ठ्यारो हुने र चालकहरूलाई नराम्रो किसिमले हेप्ने प्रकृति गर्दाखेरि चाहिँ हामी चालकहरूलाई धेरै समस्या छ। रोडको पनि त्यतिकै साँघुरो भएको हुनाले समस्याहरू हामीले धेरै भोग्नु परेको छ।
राजमार्ग क्षेत्रमा रहेको चौपायाका कारण आवतजावत गर्न समस्या भएको र सार्वजनिक सवारी साधनका चालकले पनि छाडा पशुका कारण दुर्घटना निम्तिने भए पनि जोखिम मोलेर गाडी चलाउनु परिरहेको अर्का सवारी चालक बताउँछन्।
हाम्रो गाडी चाहिँ मैनरदेखि धनगढी रुटमा चल्छ अनि बाटोमा गाईगोरुले चाहिँ धेरै डिस्टर्ब गरेछ। अब उस्तै पनि सडक सानो छ होइन, त्यसैमा अब विद्यार्थीहरू त्यसैमा छ सबै। जति पनि अब बिहानदेखि साँझ बिहान बजार आउने जो अफिसियल काममा आउने मान्छेहरू छन् त्यतिखेर धेरै डिस्टर्ब भएको हुन्छ।
कञ्चनपुरका 6 स्थानीय तहले गत आर्थिक वर्षमा छाडा चौपाया नियन्त्रणका लागि बजेट विनियोजन गरेका थिए। महाकाली नगरपालिकाले 10 लाख, शुक्लाफाट नगरपालिकाले 40 लाख खर्च गरेको थियो। त्यस्तै भीमदत्त नगरपालिकाले 1 करोड, बेदकोट नगरपालिकाले 40 लाख, कृष्णपुर नगरपालिकाले 28 लाख र बेलडाँडी गाउँपालिकाले 10 लाख रुपियाँ खर्च गरेका थिए। तर पनि समस्या भने जस्ताको तस्तै छ।
विकास सिकास के यमन गोरुबच्चा सब साफ अद्दारेन। यिनलाई हामीले भोट मात्र दिया के गरेन, हामीले के विकास गर्न भोट दिया विकासै गरेका छैन। यहाँ हामीले के गर्नुपर्ने हो? अब न सिन पाइरहेका छौँ हामीले, न खान पाइरहेका छौँ। यिन गोरुबछानको व्यवस्था गर्नुपर्ने हो यिनीहरू।
गद्दा भन्नान एकचोटि लैगए, अब त्यो निर्णय गर्यो, त्यो पुगायो, आज त्यो फिर्ता आयो, आज दोस्रोचोटि लगे, थोडा त थोडा उ गर्यो, आज जति थियो त्योभन्दा डबल भइसक्यो।
कञ्चनपुरका स्थानीय तह महाकाली नगरपालिका, भीमदत्त, बेलकोट, शुक्लाफाट, कृष्णपुर र बेलगढी नगरपालिकाका जनप्रतिनिधिहरूले भने विगतका तुलनामा अहिले व्यवस्थापन भइरहेको दावी गरेका छन्। तर भीमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिसिंह धामीले भने स्थानीय बासिन्दाले नै काम लागुन्जेल घरमा पाल्ने र पछि छाडिदिने गरेकोले छाडा चौपायाको संख्या स्थानीय तहले अनुमान गरेको भन्दा अत्याधिक बढेको बताए।
गत आर्थिक वर्षको अभ्यास हामीले जति गर्दा पनि अब यो समस्या ज्यूका त्यौँ रहिरहने हो भने अब हामीले हरेक घर घरमै एक प्रकारको एवारनेसको पाठहरू मैले भनेअनुसार त्यही छाडा चौपाया व्यवस्थापन सम्बन्धी निर्देशिकालाई कडाइका रूपमा लागू गर्नुपर्ने देखिन्छ। यसको बजेट व्यवस्थापनले मात्र दीर्घकालीन समाधान देखिने स्थिति देखिँदैन।
स्थानीय सरकारलाई छाडा चौपाया व्यवस्थापन गर्न गत वर्ष नै दिपायल उच्च अदालत महेन्द्रनगरले राजमार्गसँगै जोडिएका 4 स्थानीय तह र 3का 20 जना वडा अध्यक्षलाई तत्काल छाडा चौपाया व्यवस्थापन गर्न निर्देशन दिएको थियो। तर सो आदेश आदेशमै सीमित रहेको छ। उसो त छाडा चौपायाबाट भइरहेको दुर्घटना र हानि नोक्सानीबाट बच्न स्थानीय निकायले मात्र होइन, चौपाया पाल्ने कृषकहरूले पनि सजग हुन जरुरी छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।